अहिले हामी भक्तपुरको सूर्यविनायक चोकमा छौँ। भक्तपुरको मुटु मानिने सूर्यविनायकमा लकडाउन पछिको दृश्य हो यो। हामी देख्न सक्छौँ यहाँ थुप्रै पसलहरू बन्द रहेका छन्। अत्यावश्यक बाहेकका पसलहरू मध्ये मेडिकल फार्मेसीहरू बाहेक अरू सबै ठप्प रहेको छ। यो लकडाउनको प्रभाव बढेको देखिन्छ। स्वास्थ्य सचेतनाको लागि प्रहरीहरू पनि त्यही अनुसार आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्। लकडाउनका बावजुद पनि ओहोरदोहोर गर्ने यात्रुहरूलाई, मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई सचेत गराउने काममा प्रहरीहरू खटिरहेका छन्। हामी देख्न सक्छौँ लकडाउनलाई प्रभावकारी बनाउनको निमित्त प्रहरीहरू अनि स्थानीयहरू पनि यसरी लागिरहेका छन्। हामी देख्न सक्छौँ कोरोना सङ्क्रमणको सम्भावित जोखिम न्यूनीकरणको निमित्त सरकारले गरेको यो प्रयासलाई हामी सबै मिलेर सफल बनाउन आवश्यक छ। फाटफुट्ट पैदल यात्रुहरू हिँडिरहेको पनि हामी देख्न सक्छौँ। आजबाट सुरु भएको लकडाउनको प्रभाव भक्तपुरमा कस्तो देखिन्छ सर?
सर, यसमा के छ भने राज्यले अहिले अब यो कोरोना रोगलाई चाहिँ नियन्त्रण गर्नको लागि जुन एउटा लकडाउनको एउटा घोषणा गरेको छ, एउटा सूचना जारी गरेको छ, त्यसको लागि चाहिँ अब हामीले चार पाङ्ग्रे दुई पाङ्ग्रे गाडीहरूलाई हामीले चाहिँ अहिले चाहिँ जुन राज्यको नीति अनुसार हामीले निषेध गरेका छौँ।
हजुर,
र अति आवश्यक जस्तो खाद्यान्न बोकेका गाडी, एम्बुलेन्सहरू भयो, खानेपानीहरू लाने भयो, दुधको गाडीहरू, यो अति आवश्यक गाडीहरूलाई हामीले चाहिँ निर्बाध रूपमा चल्न दिएका छौँ। यो चल्ने व्यवस्था पनि छ। र अन्य मान्छेहरूलाई पनि हामीले जुन अब फाटाफुट्टा जानकारी नभएका मान्छेलाई पनि हामीले सम्झाएर बुझाएर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर आफ्नो घरतिर नै बसौँ र सुरक्षित गरी बसौँ भनेर हामीले चाहिँ उहाँहरूलाई सम्झाउने कार्य गरिरहेको छौँ।
प्रभावकारी पाउनु भएको छ तपाईँले?
हामीले प्रभावकारी पाएका छौँ। लगभग लगभग अहिले अब कोही कोही थाहा नभएका मान्छेहरूलाई हामीले सम्झाएर हामीले सम्बन्धित उहाँहरूको गन्तव्यमा हामीले चाहिँ जानलाई, घरमा जानलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ। र नर्मल्ली अन्य चाहिँ त्यस्तो अति आवश्यकदेखि बाहेक अन्य गाडीहरू चार पाङ्ग्रे दुई पाङ्ग्रे सवारी साधन चाहिँ कुदेको अहिले अवस्था छैन। अहिले ठिकै छ, अहिले प्रभावकारी रूपमै काम भइरहेको छ।
अन्तिममा भक्तपुरमा पनि यो कोरोना सङ्क्रमणको जोखिमलाई कम गर्नको लागि तपाईँ एकजना सुरक्षाकर्मी भएको हिसाबबाट के भन्न चाहनुहुन्छ?
अब हामीले के भन्न चाहन्छौँ भने हामी पनि अब मान्छे नै हो, हामीले पनि अब राज्यले जुन एउटा गरेको सूचना छ, एउटा नोटिस आउट गरेको छ, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न हामी नै प्रमुख एउटा चाहिँ पात्रको रूपमा भएर हामी फिल्डमा खटिरहेका छौँ। हामी आफै पनि रिस्कमा छौँ र हामी रिस्कमा हुँदाहुँदै पनि हामीले चाहिँ जुन यो रोगबाट बच्नको लागि जुन गर्नुपर्ने उपायहरू चाहिँ हामीले चाहिँ अवलम्बन गर्दै हामीले चाहिँ यो सर्वसाधारण मान्छेहरूलाई भिडभाड नगरिदिउँ। अहिले पनि अब गाडी घोडा त चलेका छैनन्, तर मान्छेहरूले अहिले पनि बाटापट्टि साइडपट्टि घरमा बसेर रमिते जस्तो गरी चाहिँ हेर्नु भएको छ, ग्रुपमा बस्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि सङ्क्रमित हुनसक्छ भन्ने कुरा चाहिँ त्यो कुनै दुई मत छैन। त्यसले गर्दाखेरि हामी चाहिँ घर घरमै बसेर एउटा लकडाउनको अवस्था राज्यले गरेको छ, हामी चाहिँ घरकै कोठामा बसौँ, घरमै बसौँ र बाहिर मुभमेन्ट नगरिदिनु होला र आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने अभियानमा चाहिँ लाग्नलाई मैले चाहिँ विशेष अनुरोध गर्छु।
लकडाउनकै अवस्थामा अहिले हामी सूर्य विनायकबाट केही पर आदर्श पुग्ने क्रममा छौँ। फाटफुट्ट मानिसहरूको ओहोर दोहोर यहाँ पनि हामी देख्न सक्छौँ। टाढाबाट सब वे बाटोबाट मानिसहरू हिँडिरहेका हामी देख्न सक्छौँ। यो जगाती चोक हो। जगाती चोकमा पनि निकै सुनसान देखिएको छ। स्वास्थ्य सचेतनाको विषयमा जगाती चोकमा पनि प्रहरीहरू तैनाथ रहेका छन्। सँगसँगै सचेत बनाउने अनि मोटरसाइकल, स्कुटर लगायतबाट ओहोरदोहोर गरिरहेका व्यक्तिहरूलाई सम्झाउने बुझाउने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। एम्बुलेन्सहरू पनि फाटाफुटो रूपमा चलिरहेको देखिन्छ। अहिले हामी च्यामासिङ चोकमा छौँ। चोकमा पनि सुनसान प्राय देखिन्छ। थुप्रै पसलहरू, चोकसँगैका पसलहरूमा सटर लगाइएको छ। केही मान्छेहरू झुन्ड 4-5 जनाको समूह बनाएर पनि बसिरहेको हामी देख्न सक्छौँ। अनि सुरक्षाकर्मी भने भिडभाड नगर्नको निमित्त अनुरोध गरिरहेका छन्। पानी, दुध, एम्बुलेन्स लगायतका सवारीहरूको आवागमन भने छ। प्रहरीले सचेत बनाउने काम गरिरहेका छन्। यो सचेतना आफ्नै लागि हो। अवश्य पनि हामीले सङ्क्रमणलाई न्यूनीकरण गर्नको निमित्त सबैले आफ्नो ठाउँबाट पहल गर्नु आवश्यक। कमल विनायक चोकको दृश्य हो यो। यहाँ पनि अधिकांश पसलहरू सुनसान छन्, बन्द छन्। फाटाफुट्ट पानीका गाडीहरू चलिरहेको यहाँ पनि देखिन्छ। प्राय भिडभाड हुने कमल विनायक चोक पनि अहिले लकडाउनको प्रभावमा परेको छ। सुनसान छ, मानिसहरूको चहलपहल निकै पातलो छ। यद्यपि स्वास्थ्य केन्द्र अन्तर्गत रहेको फार्मेसीमा भने अलि मानिसहरूको उपस्थिति बाक्लो देखिएको छ। यसरी अत्यावश्यक रूपमा रहेको फार्मेसी यहाँ खुलेको देखिन्छ। कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणको निमित्त सरकारले गरेको लकडाउन अवश्य पनि जनताको हितको निमित्त रहेकोमा दुईमत नहोला। यसैले सरकारले गरेको अनुरोधलाई हामीले हेलचेक्राइँ र खेलाची अवश्य गर्नुहुन्न। हामी स्वास्थ्यप्रति सजग हुनु निकै जरुरी छ।